नयाँ बानेश्वरको संसदीय भवन अगाडि चाहिँ हामीले फोटो क्लिपहरू गरिरहेका छौँ। देख्नको लागि हामीले आज अस्तिको जुन 24 र 25 गतिको जुन आन्दोलन भयो, त्यसको भवनहरू क्षतिग्रस्त भएको दृश्य प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ। तपाईँले यहाँ जुन देख्न सक्नुहुन्छ, यहाँको क्षति विवरण त भन्न सकिन्न, भए पनि यहाँ सम्पूर्ण कुराहरू जलेर नष्ट भएको छ र पुरै भवनहरू ध्वस्तै भएको अवस्था रहेछ। त्यसको लागि दर्शकहरूले पनि हामीले फुटेजहरू पनि देखाउन गइरहेका छौँ। दर्शकहरूले यो फुटेजहरूलाई पनि देखाइदिनु।
दर्शकबिनहरू, अघि हाम्रो संवाददाता लेखराज कार्कीले जुन हजुरहरू समक्ष देखाइराख्नु भएको छ त्यो हजुरहरूले देख्न सक्नुहुनेछ। अहिले यहाँको माहौल के कस्तो अवस्थामा छ हामीले तपाईँलाई लाइभ फुटेज देखाइरहेका छौँ। र दर्शकबिनहरू, तपाईँले देख्न सक्नुहुन्छ अहिले सांसद भवन चाहिँ कुन अवस्थामा छ भनेर, होइन। यो चाहिँ हजुरले देख्न सक्ने कुरा हो। कुन अवस्थामा जलेको थियो, जलिसकेपछि चाहिँ भएको यो सांसद भवनको हामीले देखाइरहेका छौँ। सबै भित्र त सकिसक्यो होला, होइन?
केही
यस्तो स्थितिमा भएछ त झन्डै त्यतिखेर चाहिँ हजुरको भोलिपल्ट जलाउनु बेला चाहिँ अझै फायरिङ आदेश नभएर सामानको मात्रै क्षति भयो क्या। त्यही अब अलिअलि घाइते हुने अब त्यो आन्दोलनमा हुने हो।